पहिला सबभन्दा सुरु गर्ने त्यस्तो मन छ कि पहिलादेखि लिएर जुन दिनमा म पल्टनमा गएको थिएँ त्यो दिनदेखि लिएर आजको पुरा वर्णन गर्नुको मन लागेछ। पहिला कि कस्तो म आएको थियो पल्टनमा, कस्तो 58 GRले मलाई बनायो। अरू जतिखेर हाम्रो प्रोग्राम बनेको थियो कि हामी नेपाल भ्रमणमा जान्छु, मैले सबभन्दा पहिला आफ्नो वाट्सएपमा मेसेज पठाएँ कि मेरो मन छ सबैसित भेट्ने हो। जतिखेर नेपाल बोर्डर क्रस गर्ने बित्तिकै मलाई लाग्यो, ओए तपाईँ को हो, 58 को हो? उसले भन्छ छैन। मैले भने चिन्छ कसैलाई 58 को मान्छेलाई? जुन पनि एक्स सर्भिसम्यान भेटायो, हामी मनोकामना मन्दिरमा पनि पुग्यो। यस्तो मनमा लाग्यो कि हाम्रो पल्टनको मान्छेहरू कता छ, मेरो परिवारको सदस्य अरू कति कता हटाएर भेट्दैन कोही पनि। मनोकामना मन्दिरमा पुग्यो, यो एउटा 3 GR को एक्सम्यान भेटेको थियो। मैले भने तपाईँ कुन पल्टनको? उसले भने 3rd GR को। मेरो मनमा यस्तो लाग्यो कि यो किन भन्दैन कि म 58 को हो, म कहाँ यस्तो गल्लामा पुग्छु। उसले भन्यो कि साहब यता हो, यता हो, यता हो, यता हो। मैले बाटोमा हरेकले सोधेँ, मगर आज भेटेर हजुरहरूसित यस्तो भेटेर यस्तो लाग्यो कि जस्तो म आफ्नो परिवारहरूको सदस्यहरू, पुरो परिवारको मेरो रिलेसन रिश्तेदार सबै यतै हुनुहुन्छ। जुन पनि मान्छे लाग्छ त्यो मेरो 58 को, 58ले मलाई यो यस्तो सैनिक बनाइदियो, 58ले मलाई यति राम्रोसित राख्यो, आफ्नो सदस्य जस्तो राख्यो, जस्तो परिवारको मान्छेहरूले पनि राखेन। परिवार यो हाम्रो परिवार हो। मेरो त मन छ म भोलि बिहानसम्म कुरा गर्दै जाउँ 58 GR, 58 GR, 58 GR यति छ मसँग। 34 वर्ष मैले नोकरी गरेको छु। 58 GR को बिल्ला पहन्यो, 58 GR को प्याच लगायो, 58 GR को खुन पनि मेरो भित्र 58 GR छ भित्र। जो पल्टनले मलाई पुरा यति राम्रोसित बनाइदिएछ कि जो म जिन्दगीभर भुल्दैन, मेरो नानीहरू पनि भुल्दैन। एकपालि पालमपुरमा म गएको थिएँ, त्यतिखेर साहबसित, SM साहबसित, हाम्रो किसन बहादुर साहबसित भेट भयो। मैले भने हामी इङ्ल्यान्ड जाउँदै गर्छु हर वर्षमा, हाम्रो दिल्लीजङको सुनेको छु। साहबले मलाई नम्बर दिए, मैले सबभन्दा पुग्नेको दोस्रो दिनमा दिल्लीजङ साहबले टेलिफोन गरे कि ए दिल्लीजङ कता हो जान्छ? दिल्लीजङ साहबले को हो? मैले भने चिन्छ मेरो बानी। उसले भने एल.एम.शर्मा साहब हो। मैले पक्का हो, तिमीसँग किन हाम्रो त्यो राम्रोसित दिन बिताएको छु। हामी 1-2 दिनको भित्रै आएर भेट्यो, यस्तो लाग्यो जस्तो मेरो परिवारको सदस्यहरू, मेरो परिवारको मान्छेहरू छ। मैले आने बित्तिकै पोखरामा आने बित्तिकै गेटमा, हामी पेन्सन अफिसको गेटमा गएँ। मैले सबभन्दा त्यो मान्छेले सेन्टीले सोध्यो कुन पल्टनको, कसैले चिन्छ 58 को मान्छे? उसले भन्छ हाँ साहब यहाँ एउटा छ, उता छ, उता छ, मैले नम्बर दिनुहोस्। फेरि त्यसको पछि हाम्रो मनमा यस्तो लाग्यो कि आज 58 को मान्छे किन भेट्दैन, हामी पोखरामा आएछौँ। हामीले मेसेज पनि पठाएको थिएँ, तर मेसेज पत्ता नि के भयो, यताउता के भयो मलाई थाहा लागेन। तर आज सबैसित यस्तो लाग्यो जस्तो मेरो परिवारको मेरो भाइहरू, मेरो बहिनीहरू, मेरो दिदीहरू सबै एकै जग्गामा हामी बसेर आफ्नो परिवार त्यो जस्तो लाग्यो। यति खुसी हामीलाई लाग्दैन जस्तो यहाँ लागेछ। हाम्रो यहाँ त कहिले कहिले भेट्छ, यो पल्टनले मलाई यति बनाएछ, यति जस्तो बनाएछ, यसको त म कहिले पनि ऋण उतार्नु सक्दैन। तर आज यति खुसी लाग्यो हजुरसित भेटेर कि त्यसको मसित वर्णनै छैन। म त भोलि बिहान पर्सिसम्म 2 दिन 4 दिन एक हप्ता जति बनाउन सक्छु, तर फेरि लामो कुरा म गर्दैन अहिले। फेरि पनि एकपालि आउँछु आफ्नो छोराको सँगमा, मेरो छोराको पनि मन छ। आज हजुरहरूको एलपी साहबको सबै साहबहरूको एक नम्बर लेखेर लिएर जान्छु, अरू त्यो पक्का खबर गर्छु। आउनुभन्दा पहिला एक दिन एक्स्ट्रा पनि हजुरहरूसँग बसेर आफ्नो गप्पा सप्पा गर्छु, 58 को कुरा गर्छु, हाम्रो पल्टनको कुराकानी गरेर बहुत खुसी लाग्छ कि हाम्रो मान्छेहरूसित यहाँ भेट भयो। तर धेरै लामो कुरा गर्नु माग्दैन। एकपालि फेरि हजुरहरूको धेरै धेरै धन्यवाद। हजुरले हाम्रो लागि यति सम्मान दिनुभएको छ कि मैले मेरोसँग वर्णनै छैन। यो टोपी हो कि स्कार्फ हो, यसको यति साह्रो प्रेम छ कि यसले म सबभन्दा टाउकोभन्दा पनि माथि राखिदिन्छु कि। मलाई खुसी लाग्यो, बहुत खुसी लाग्यो, त्यसको वर्णनै छैन। जस्तो हिजो थाहा लाग्यो कि साहब बेलदार साहब आउनुभयो, मैले सबभन्दा पहिला जुनै हातमा छ 3-4 जनासित भेट्नु मेरो बेसरै मन छ। कुलबहादुर साहब एक मैले एकछिन अरू लिन्छु कि सन् 70मा हामी एउटा फायरिङ रेन्जमा गएको थियौँ। म त त्यतिखेर सेकेन्ड लेफ्टिनेन्ट थियो, मलाई त केही पनि थाहा थिएन कता हो कता हो। कुलबहादुर साहब त्यतिखेर नायब सुबेदार या जो पनि थियो।
साहबले मैले भने साहब सिकाउनुहोस् मलाई फायरिङ कस्तो हुन्छ। त्यो साहबले फायरिङ गर्दाखेरि एक बहुत राम्रो कुरा गर्थ्यो त्यतिखेर, जो जसको गोली मिस हुन्थ्यो न, साहबको बाणी थियो भन्ने, गोली रोटी खान्छस् 20, गोली गर्छस् मिस, त्यस्तो टाउकोमा हेलमेट। साहबले मलाई राम्रोसित ट्रेनिङ सिकायो, फायरिङ सिकायो। मैले जिन्दगीभर भुल्नु सक्दैन। घनवीर साहबले पनि पल्टनमा सन् 70मा हामी बिपिटी उसमा खड्गे रेसमा दौडेको थियौँ। त्यतिखेर साहब जो थियो राइफलम्यान थियो, बादमा चार्ली कम्पनीमा आयो। साहबले मसित मलाई यति राम्रोसित सिकाउनु भयो कि म जिन्दगी भुल्नु सक्दैन। त्यो पनि होइन, सबैले कहीँ न कहीँ हामीलाई कोही न कोही कुराकानी फौजको बारेमा सिकाएको छ। यो होइन कि यो उसको ऱ्याङ्क यो हो, यसको ऱ्याङ्क यो हो। जो भन्दा म सिनियर छ, मेरो उस्ताद छ, मलाई राम्रोसित आफ्नो मान्छे गरेर सिकाएको छ। यो एकपालि अरू कुरा गर्छु। इङ्ल्यान्डमा एउटा मान्छे भेटेको थियो, मैले उसित नेपालीमा कुरा गर्ने सुरु गरेँ। उसले भन्छ तपाईँ how do you know Nepali? मैले भन्यो म गोर्खाली छु, ललित बहादुर गुरुङ छु म। उसले भन्यो किन तपाईँको त यहाँ नाम अर्को लेखेछ? मैले भन्यो होइन, म भाइभेटको छु, ललित बहादुर गुरुङ। उसले बेस रहेछ, उसले हमेसा भेट हुँदै गर्छ उसित। उसले मलाई बहुत अरू पनि नयाँ नयाँ नेपाली सिकाएछ। हर वर्षमा आफ्नो पल्टनको बारेमा, आफ्नो गोर्खाली पल्टनको बारेमा, गोर्खाको बारेमा धेरै कुरा गर्छु। सेकेन्ड टिआरको पनि म मेम्बर छु, सिन्धुर एसोसिएसन इङ्ल्यान्डको, युकेको पनि मेम्बर छु, गोर्खा ब्रिगेडको। उहाँ सबभन्दा खुसी लाग्छ कि जुनै पनि छ नेपालीमा कुरा गर्छ, जति पनि चाहे अङ्ग्रेज होस्, चाहे इन्डियन होस्, चाहे कुनै पनि होस्। अरू अन्तमा फेरि एकपालि म हजुरहरूको धेरै धेरै धन्यवाद कि हजुरहरूले यति सम्मान दिनुभयो मलाई। मलाई बेसरी खुसी लाग्यो कि आफ्नो मान्छेसित, आफ्नो नम्बरीसित, धेरै त मेरो नम्बरी पनि होला कि, त्यो बहुत खुसी लाग्यो हजुरसित भेट गर्दाखेरि। ल एकपालि धेरै धेरै धन्यवाद, भेटौँला फेरि।
धन्यवाद छ हाम्रो आजको केन्द्रबिन्दु आजको विशेष अतिथि एक्स कर्नल एल.एम.शर्मा साहबलाई। उहाँले आफ्नो एकदमै मिठो भनाइ राखेर जानुभएको छ र हामीलाई माया गर्नुभएको छ। हजुरहरूलाई चुलै निम्तो छ यो पोखरामा र मुक्तिनाथको दर्शन गरेर जानुहोला। पक्कै पनि एकदमै भगवान्ले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ र आशीर्वादले स्वास्थ्य लाभ, सम्पूर्ण लाभ हुनेछ भन्ने म त्यो पनि म हजुरहरूलाई अवगत गर्न चाहन्छु। यति भन्दै अब भने पालो रहेको छ हाम्रो सम्मानको लागि।